मरने बाउको कटेलाइस क्या हो। यहाँतिर दिदीबहिनीहरू पनि छन्। यहाँ दर्शकहरू उहाँहरू चाहिँ सबै, उहाँ दुईजना दर्शक। यहाँतिर प्रायः जस्तो काम गर्ने भन्दा दर्शक बेसी छ है यहाँ हेर्ने मान्छे। ल पानी खाने थकाइ लाग्यो होला है, चिसो पानी फ्रिजको। अन्त यहाँ ल्याएर खसाल्यौँ।
कसैले पनि यो बिचौलियाले
अब यहाँबाट अलिक परसम्म बोकेर लानुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 27 भ्लगमा। र मैले घरबाट यहाँ तलतिर निस्किँदैछु। आज चाहिँ म जङ्गारे जाँदैछु। जङ्गारे चाहिँ किन जान लागेको भने त्यहाँनिर शमशेर अङ्कलको घर बन्दैछ, त्यहाँनिर फर्मसर्म यताउता मिलाउनको लागि, अलिअलि यस्तो काम गर्नको लागि। हाम्रो चाहिँ यस्तै छ है गाउँघरतिर, यता पर्दा उता, उताबाट यता यस्तो हुन्छ नि, अर्म पर्म सरेली के हुन्छ नि त्यस्तो हुन्छ। सो यहाँ तल शमशेर अङ्कल आउनु भइसकेको छ, त्यहाँ तल आउनुभएको छ अरे। म चाहिँ घरबाट 2-3 मिनटको बाटो अलिक तलसम्म जानेछु, त्यहाँपछि शमशेर अङ्कल र म टक्क जानेछु जङ्गारे। अब कामहरू त्यही हो, गर्नु परिहाल्यो होइन, के हुन्छ कसो हुन्छ हेरौँ आजको काम बनेर रहनु होला है। गाउँघरतिर यस्तै छ, बाटो पनि दामी छ है हाम्रो। यो पिच रोड चाहिँ अलिकति घर मुनिसम्म छ, लगभग 2 किलोमिटर जति छ मजाले पिच गरेको। त्यहाँ माथिसम्म पिच गरेको छ, त्यहीँबाट अलिकति माथि हो घर चाहिँ, अलिकति हिँडेर जानुपर्छ 2-3 मिनटको त्यहाँबाट। यस घरै मुनिसम्म यस्तो दामी पिच भएको छ, राम्रो छ, हिँड्न नि मजा आउँछ, आनन्द छ है। शमशेर अङ्कलले कल गर्नुभएको थियो, यहाँ तल बसिरहनु भएको छ अरे सुरेश दाईकोमा। त्यहाँनिरबाट जानेछु सिधा जङ्गारे। आजको भ्लगमा के हुन्छ कसो हुन्छ भनेर रहनु होला। यदि हजुर नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है। ओ जय मसीह अङ्कल। ल यहाँ अङ्कल पनि आइपुग्नु भयो। अब यहाँबाट हामी जाँदैछौँ जङ्गारेतिर है त। ल यता भैँसेबाट। हेलो लक्की दा, जय मसीह। ए आम्मा है, लुक्स त खतरा छ त है हजुर। मरने बाउको कटेलाइस क्या हो। ए ल अब हामी यहाँ कारखानामा आएको छौँ। यहाँबाट झ्याप्प लगभग 40 केजी छ होला यो काठ है। पिच हुँदै हो अब, अलकत्रा पिच पनि हुँदै रहेछ। उतातिर अङ्कलतिर अब बेसाती खोलामा अलकत्रा पकाउँदै रहेछ। त्यो अहिले हामी हाम्रो दाउरा लिएर यहाँ आइपुगेको छौँ। सो हामी अलिअलि कामसाम गऱ्यो तल, अनि खाना खानको लागि जाँदैछौँ। खाना खाने बेला भयो अब। गर्मी चाहिँ गर्मी छ लास्ट चाहिँ। लान लाग्यो भनेर बच्चाको माया। जय मसीह आन्टी। तपाईँहरूको है यो कहिले निकाल्यो, कति दिन भयो? ल जलबिरीको बाटो चाहिँ पिच हुँदैछ भट्टाभट। ल ल ल एकदम राम्रो पिच भइरहेछ। अब धुलो उठ्दैन होला सायद। कसलाई? अन्त अलिक पछि नै बस्यो। ल ल ल ल बाजे, अब धुलो उठ्दैन है। यी बसेको छ नि त झ्याप्प। अब पहिला जस्तो धुलो चाहिँ उठ्दैन होला होइन काका? है। तर यहाँ अलि मजाले बस्नु बसेको छ है यहाँ चाहिँ। जाउ जाउ।
यसले उठाइदिनु भयो हामीले। ल ल ल, पिच भट्काउने भयो क्या गाडीले है।
त्यही त झन् भान्जाहरूको घर अगाडि अलि राम्रो गरिदियो भने यहीँ कम्पनी
झन् किचित नगर्नेको घर अगाडि के भएको नान्दा यो?
यहाँतिर दिदीबहिनीहरू पनि छन्, यहाँ दर्शकहरू उहाँहरू चाहिँ सबै, उहाँ दुईजना दर्शक। यहाँतिर प्रायः जस्तो काम गर्ने भन्दा दर्शक बेसी छ है यहाँ हेर्ने मान्छे।
यतिकै सरेर आउनु न।
आम्मामा अर्का त
ए हात चेप्ला कहाँ त्यहाँ हात राखेर बसेको?
हालो मे हाल तासिन्छ क्या अर्काटा तातो तातो। आमा
ओ साइड मलिन है।
नमस्कार भाइ, मेरो खुट्टा पनि तास्यो यार। लो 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 बाटा बाट जङ्गारे भन्ने ठाउँमा पिच भइरहेको छ है अहिले चाहिँ। बाटो यहाँ तलतिर पिच हुँदै थियो, पिच गरेको हेऱ्यौँ। यहाँ मासतिर घर ढलानको लागि हामी यहाँ काठ लिन आएका छौँ 5जना।
माथि छ, यहाँ छ,
माथि ल्याउने होला नि है,
माथि नि, माथिबाट तेर्सो उता फाल।
तेर्छ तेर्छ उता खोल्सासम्म लानेछौँ, खोल्साबाट सिधा रोडमा निकाल्नु पर्ने हुन्छ यसलाई। जोर लगाएको स्टे। ल ल भट्टाभट्टा काम गर्नु पर्नुपर्छ, धेरै भिडियो बनाउनु हुन्न गाइस। सक्यो उतापट्टिको हो र?
अलि त जानु माथि जानु त्यहाँबाट के कहाँ?
ल हामीले यहाँसम्म बसालेछौँ हामी, ए तल पुग्यो। सो हामीले त्यहाँसम्म ल्यायौँ दाउरा माथिबाट। अब खाजा खान जाँदैछौँ। यसले खाजा खान थालिसक्यो मोरोले, खा खा। सो गाइस हामीले चाहिँ त्यहाँ माथिदेखिबाट खसाल्दै खसाल्दै यहाँ तर ल्याएर खसाल्यौँ। ल पानी खानु, थकाइ लाग्यो होला है, चिसो पानी फ्रिजको। हामीले यहाँ ल्याएर खसाल्यौँ।
कसरी पनि यो बिचौलियाले
अब यहाँबाट अलिक परसम्म बोकेर लानुपर्ने हुन्छ। 5जना भएर बोक्यो। ए काउसोले चाहिँ बेसै सताए चिला। खानु खानु पानी खानु, थकाइ लाग्यो होला है। अब चाहिँ हाम्रो फाइनल यहाँबाट उहीँ यहाँसम्म लाने हो। घर ढलाउन लगाएको चाहिँ यहाँनिर हो। सुरेश दाई दुईवटा डल्लो परेर बोक्दैछन्, दुईवटा काठ दुईवटा। डग पनि। म चाहिँ लोड गर्दै गर्दै म चाहिँ हाल्दै हाल्दै गाइस यहाँ माथिबाट निकाल्ने, यहाँ ल्याउने, हालिदिने मेरो काम चाहिँ। ल आजको फाइनल सक्यो। अब बोकेर हाम्रो लास्टमा अलिक झ्याप झ्याप बोक्दैछौँ, चारवटा तिनवटा
यो फलेको मलाई हाल्दै ल। सानै बोकेर जाउँ दाइ।
सक्नुहुन्छ?
यो फलेको मलाई।
ल बिस्तारै जानु। यता गन्ना गुनुङ छ। म एउटा फले बोक्छु, यस्तै उयो सानो बोक्छु म। ल तपाईँ पनि बोक्नु अब, हल्का भयो। ल फाइनली बोकेर सक्यो। यो दुईवटा चाहिँ मैले लाने भएँ। आमामामा, गरम पो रहेछ त है, के ला रे। ए ल साथीहरू सक्यो अब बोकेर। काका सक्यो नि होइन? हजुर।
आजको काम यही हो हाम्रो, होइन?
काठ। ल यो चाहिँ फलेक सक्यो आजको काम। सो गाइस आजको हाम्रो काम सकाएर अहिले चाहिँ हामी यहाँ घर आइपुगेको छु। हुन्छ, 90 डेज च्यालेन्जको 27 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। जय नेपाल।